जब सूचना र समाचारबाट वञ्चित थिए, त्यही बेला विशेष गरी उत्तरी धादिङका रुवीभ्याली, गंगाजमुना र खनियाबास जस्ता दुर्गम क्षेत्रहरूमा कुनै पनि घटना धेरै पछि मात्र सदरमुकाम वा बाहिरी दुनियाँमा जानकारी पुग्ने अवस्था रहेको थियो। त्यहाँका स्थानीयको आवाज सुन्ने कान थिएनन्। प्रचुर पर्यटन सम्भावना बोकेका स्थलहरू ओझेलमा परेका थिए। त्यही चुनौतीपूर्ण परिस्थितिमा विविध समस्याहरूमाथि विजय प्राप्त गर्दै होराईजन खबर जन्मिएको हो। उत्तरी धादिङका पछाडि पारिएका समुदायको आवाज बनेर यहाँको जीवनशैली, समस्या, सम्भावना र चुनौतीहरूलाई देश विदेशसम्म पुर्‍याउने, पर्यटनको प्रवर्द्धन गर्ने, स्थानीयको आवाज बुलन्द बनाउने र सूचना मार्फत समृद्ध समाज निर्माण गर्ने हाम्रो लक्ष्य रह्यो। सत्यतथ्य समाचार प्रकाशन गर्दै समस्याग्रस्त स्थानमा प्रत्यक्ष पुगेर फोटो भिडियो मार्फत सूचना सम्प्रेषण गर्दै होराईजन खबरले उत्तरी धादिङको परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। आज जिल्लामा विभिन्न प्रकारका मिडियाहरूको विकास भइरहेको भए पनि होराईजन खबरले अन्य मिडियाभन्दा फरक धार र विषयवस्तुमा केन्द्रित रहेर स्वतन्त्र, निर्भीक र अनुसन्धानमूलक पत्रकारिताको पहिचान स्थापित गर्न सफल भएको छ। उत्तरी धादिङका हाइड्रोपावरहरू, अत्यन्तै नाजुक अवस्थाको दामन पाखरिङ सडक, त्यस दुर्गम क्षेत्रका शिक्षा, स्वास्थ्य, कृषि तथा पर्यटन सम्बन्धी विषयमा विशेष रिपोर्टिङ गर्दै साथै गरिबी र अशिक्षाले पिल्सिएका जनताको आवाज बनेर रुवीभ्याली, खनियाबास, त्रिपुरा सुन्दरी, नीलकण्ठ लगायत दक्षिणी धादिङसम्म होराईजन खबर जनअपेक्षाको केन्द्र बन्दै गएको छ। गत आर्थिक वर्षमा त्रिपुरा सुन्दरी र रुवीभ्याली गाउँपालिकासँग सहकार्य गर्दै मिडिया पार्टनरको रूपमा काम गरिसकेको छ भने आगामी वर्षमा थप मिडियाकर्मी, पत्रकार मित्रहरूको सहभागिता विस्तार गर्दै जिल्लाका 13वटै स्थानीय तहसम्म पुगी सत्य तथ्यको उत्खनन र प्रकाशन गर्दै दिगो विकास, सामाजिक रूपान्तरणमा महत्त्वपूर्ण योगदान गर्ने लक्ष्य लिएको छ। यसै सन्दर्भमा चौथो वार्षिक उत्सवको यस अवसरमा हाम्रो यात्रा सफल बनाउन साथ, समर्थन र विश्वास प्रकट गर्नुभएका सम्पूर्ण दर्शक, श्रोता, पाठक, विज्ञापनदाता, मिडिया पार्टनर, स्थानीय सरकार र शुभेच्छुकप्रति हार्दिक आभार प्रकट गर्दछौँ। आउँदो दिनहरूमा अझ परिष्कृत र जनमुखी हुँदै दूरदराजका नागरिक, स्थानीय सरकार र आम जनतासँग प्रत्यक्ष जोडिएर समाज रूपान्तरणको अभियानमा सँगै अघि बढ्ने हाम्रो दृढ सङ्कल्प रहेको छ। होराईजन खबर परिवार, धन्यवाद।